ल मेरो आवाज सुनिरहेको छ?
सुनिरहेको छु दाइ।
ओके, ल
यस्तै।
Yes, sir.
ल ल, गुड भइहाल्यो। अब तिमीहरूको जस्तै अब यहाँनिर मैले के भने भने सिनारियो लेख्दा लेख्दै भनेको थिएँ, तिमीहरूले नेटवर्क प्रब्लमले होला, मैले लेख्दा लेख्दै के भनेको थिएँ भने यसलाई चाहिँ फङ्सन बनाउने, तर फङ्सन चाहिँ कस्तो हुन पर्यो भने यसले यदि यो फङ्सनले चाहिँ मान यो फङ्सनमा चाहिँ एड भयो, भ्याल्यु एड भयो भने त्यसलाई बुलियन रिटर्न गर्ने बनाऊ, ट्रु रिटर्न गर्ने बनाऊ, नत्र भने फल्स रिटर्न गर्ने बनाऊ। सो that's why यहाँनिर रिटर्न्समा बुलियन लेखेको कि यो चाहिँ सिनारियो मैले आफै क्रिएट गरेर दिएको थिएँ कि तिमीहरूलाई। क्वेसनले पनि दिन्छ अनि क्वेसनको बेसमा चाहिँ लेख्न पऱ्यो। प्रोसिजर फङ्सन भन्ने कुरा क्वेसनले नै भनिदिन्छ है, तिमीहरूले आफूले थाहा पाएर जाने होइन। यो कुनै पनि कोड तिमीहरूलाई कुनै पनि कोड याद गरेर जाने होइन, तिमीलाई चाहिँ बेसिक आइडिया हुन पर्यो। अनि हामीले प्र्याक्टिस गर्दा गर्दा त याद गर्छौँ, तर त्यहाँ जाँदाखेरि फङ्सनलाई प्रोसिजर भन्ला, प्रोसिजरलाई फङ्सन भन्ला, त्यो चाहिँ तिमीले आफै एट the moment त्यो सिनारियो अनुसार चाहिँ चेन्ज गर्न जान्न पर्छ र सक्छौ पनि, आत्तिन पर्ने अवस्था छैन। बुझ्यौ कुरा? यसो नो, यस गर्नु प्रतीक भाइ,
यस्तै।
Yes, sir.
प्रतीक भाइ फेरि डिस्कनेक्ट भयो।
यस। छु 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 छु, आवाज अड्क्या।
ओके, ल ल ल ल, अब सुन, if number of items equals 5, यदि नम्बर अफ आइटम्स 5 हुनु भन्नुको मिनिङ चाहिँ के हो त? नम्बर अफ आइटम्स चाहिँ यदि 5 भयो भने फल्स हुन्छ, किनकि 5वटा भन्दा बढी त एडै गर्न मिल्दैन 5वटाको क्युमा, राइट?
क्यु फुल छ।
5वटा एलिमेन्टको क्युमा 5वटा भन्दा बढी गर्न मिल्दैन, त्यो भएर यो भयो।
त्यही त।
अनि जहाँनिर तिम्रो रिटर्न लेखिन्छ, जहाँनिर तिम्रो रिटर्न हुन्छ, त्योभन्दा तलतिरको कुनै पनि कोड एक्जिक्युट हुँदैन, चाहे त्यो तिम्रो पाइथनमा होस् चाहे तिम्रो त्यो स्युडो कोडमा होस्। पाइथनमा पनि तलतिरको कोड एक्जिक्युट हुँदैन, स्युडो कोडमा पनि त्योभन्दा मुनिको कोड चाहिँ एक्जिक्युट हुँदैन है। ल अब सुन, यस पछाडि चाहिँ name tail pointer, name tail pointer, त्यस पछाडि यो value, name tail pointer value आयो। अब यदि तिम्रो यो भएन, यदि रिटर्न फल्स रिटर्न भएन भने त अभियस कुरा हो, यो रिटर्न भएन भने त तलतिरको कोड एक्जिक्युट गर्छ। तलतिरको कोड एक्जिक्युट गर्छ भनेको मिनिङ के हो? अब एम्टी छ, 5 छैन भने पछाडि एम्टी छ, मतलब 4 भयो भने त 4 is not equal to 5 भने एम्टी छ। एम्टी भयो एलिमेन्टलाई कसले पोइन्ट गरेको हुन्छ? टेल पोइन्टरले पोइन्ट गरेको हुन्छ भने टेल पोइन्टरमा चाहिँ तिमीले भ्याल्यु राखिदेऊ। In your usual enqueue, normal इनक्यूमा के गर्थ्यौ भने टेल पोइन्टरमा भ्याल्यु राख्न बित्तिकै टेल पोइन्टरलाई चाहिँ इन्क्रिमेन्ट गरिहाल्थ्यो। कम्पेयर गर, टेल पोइन्टरमा भ्याल्यु राख्न बित्तिकै, this is your enqueue S, tail पोइन्टरमा value राख्न बित्तिकै टेल पोइन्टरलाई इन्क्रिमेन्ट गरिहाल्थ्यौ। तर तिमीले हाम्रो यो सर्कुलर क्युमा चाहिँ टेल पोइन्टरमा भ्याल्यु राखे पछाडि इन्क्रिमेन्ट गर्दैनौ। किनभने यता सुन, टेल पोइन्टरमा राख्ने बित्तिकै तिमीले के गर्छौ भने यो टेल पोइन्टरमा राखे पछाडि चेक गर्छौ, यो टेल पोइन्टर त लास्ट एलिमेन्टमा पुगिसक्यो, लास्ट एलिमेन्टबाट इन्क्रिमेन्ट गर्यो भने त यो 6मा जान्छ, 6मा जान्छ हो कि होइन? यो त 6मा जान्छ। तर हामीलाई त के चाहिएको छ, यो 6मा नगएर यो हामीलाई त चाहियो यसरी रोटेट गरेर टेल पोइन्टर यहाँ माथि जानुपर्ने थियो भने अब त्यही अनुसारको लजिक चाहिँ हामीले बनाउँछौँ। अब if your tail pointer is greater than or equal to 5, tail pointer चाहिँ ग्रेटर देन भयो या त इक्वल टु 5 भयो, त्यो हुन बित्तिकै तिमीले तिम्रो टेल पोइन्टरलाई चाहिँ 1मा पोइन्ट बनाइदिइहाल्न पर्यो। 1 भनेको this is your first element of the array, एरेको first एलिमेन्टमा point बनाइदिन पर्यो। यदि 5 होइन भने पछाडि 4मा छ भने पछाडि त चिन्तै भएन नि, 5 होइन 4मा थियो अरे, 4मा भयो भने त यसलाई इन्क्रिमेन्ट गरेर 5मा ल्याउन पाइयो भने हामीले 5मा ल्याउनलाई के गर्नु पर्यो, डिरेक्टली नम्बर अफ आइटम्सलाई, सरी यो टेल पोइन्टरलाई टेल पोइन्टर प्लस 1 गर्ने। एन्ड if, अब यो सबै कुरा एक्जिक्युट भइसक्यो भन्नुको मिनिङ के हो, तिमीले यहाँनिर एउटा आइटम चाहिँ सक्सेसफुल्ली एन्टर गरिसक्यो, that's why number of items भनेको कतिवटा आइटम्स छ, number of items plus 1 गरेर इन्क्रिमेन्ट गर्न पर्यो।
प्लस वान।
यो वाला लाइन, यो लाइनको लाइन अफ स्युडो कोड चाहिँ तिम्रो यहाँनिर पनि लेख्न मिल्थ्यो, यो लाइनमा पनि लेख्न मिल्थ्यो, कुरा एउटै हो, तलमाथि हुँदा केही फरक पर्दैन।
हजुर।
त्यसपछि फाइनल्ली रिटर्न ट्रु, किनकि अब त यहाँनिर एड भयो भन्नुको मिनिङ त ट्रु हो, रिटर्न ट्रु, फल्स रिटर्न भएको भए सकिहाल्थ्यो, रिटर्न ट्रु हो। अब एन्ड फङ्सन भने पछाडि माथि जान्छ, सकिहाल्यो एन्ड फङ्सन। ल कुरा बुझेको हो?
हो दाइ।
यस्तै।
अलराइट, अब चाहिँ हामी गर्छौँ अब सर्कुलर डिक्यू। मैले यतापट्टि दुईवटै मैले पेपर 4 पनि यहाँनिर खोलिदिएर राखेको छु, अगाडि सेयर गर्छु भने बिर्सेछु। यो दुवै कोड चाहिँ रिलेट गर्ने है, सर्कुलर डिक्यू गर्दैछौँ अब हामी। Write a function, write a function Write a function to remove an item. ध्यान दिने, एन अले धेरै कुरा उ गरेर हुन्छ। एन भने चाहिँ एउटा, एकपल्टमा एउटा चाहिँ आउट गर्ने चाहिँ सिकिरहेछौँ हामी। Right to remove an item from the circular queue. अब यस्तो गर्न पर्यो, अगाडि कन्फ्युजन भएको थियो। I do not want to create confusion anymore. Name return true if an item.
दाइ, भोलि टेस्टको स्केड्युल आएको छैन है?
अस्तिकै स्केड्युल हो भाइ।
ए हो, okay.
An item is, हजुर
दाइ, साँच्ची मैले भोलि टेस्ट जोइन गर्न अलिक ढिलो हुनसक्छ है।
किन भाइ?
म फेरि बाहिर जानु पऱ्यो कि भोलि फेरि काम आयो के के।
ए ए ए ए यसो गर न त, तिमीले अरू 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 कुनै टेस्ट टाइममा चाहिँ लिन मिल्छ कि नै भनेर एकपल्ट कोअर्डिनेटरलाई टेस्ट गर न। जसको टेस्ट लिन चाहिँ प्रब्लम छ मान जस्तै, let me pause यो रेकर्डिङ, यो recording return true if an item is successfully removed, successfully removed, successfully removed, otherwise return false, otherwise return false. एउटा यो कुरा, name of the function should be dequeue, note all pointers and variables are global. ल, अब चाहिँ कुनै पनि कन्फ्युजन भएन है। सो स्टार्ट गरिहालौँ। Let's start with your keyword function header, FUNCTION function को नाम dequeue हो। dequeue गर्नलाई कुनै पनि प्यारामिटर पास गर्न पर्दैन। अनि अब रिटर्न्स सक्सेसफुल्ली रिमुभ भयो भने returns true, successful, oh my bad, returns boolean. All right, अब चाहिँ इफ फेरि चेक गर्न पर्यो। रिमुभ गर्नलाई पहिलो कुरा त हामीले यो इन्स्योर गर्न पर्यो कि त्यहाँनिर एलिमेन्ट पक्का छ। हाम्रो तिम्रो के हुन पर्यो त, तिम्रो कुनै पनि हालतमा चाहिँ एम्टी हुन भएन। तिम्रो क्यु यदि एम्टी छ भने पछाडि त कुनै पनि अर्थ रहेन, पुरै डिक्यूको कोड लगाउन, लजिक लगाउनुको त कुनै पनि अर्थ रहेन। अनि डिक्यू गर्ने हो using our head pointer. Head pointer चाहिँ हामीले युज गरेर चाहिँ डिक्यू गर्ने हो। अनि let's do it फटाफट। अब हेड पोइन्ट, अब त्यसो भए अब एम्टी छ कि नै भन्ने कुरा कसरी थाहा हुन्छ? नम्बर अफ आइटम्समा 1 2 3 छ भने पछाडि यस त्यो चाहिँ फुल छ, त्यो चाहिँ छ के अरे कुनै न कुनै एलिमेन्ट छ। नम्बर अफ आइटम्स नै 0 छ भन्नुको मिनिङ त के हो? This is completely empty queue भने हामीले त्यति बेला चाहिँ रिटर्न फल्स गरिदिनु पर्यो। If number of items equals हाम्रो त 0, then return false, and if after that यो एल्स गरेर काम गर्दा पनि हुन्छ, तर हामीले एन्ड if नै गर्छौँ। अब भ्याल्यु, अब जुन हामीले चाहिँ के गर्ने हो त, हामीले रिटर्न गर्नुपर्ने हो भ्याल्युलाई चाहिँ रिटर्न गर्ने हो। रिटर्न बुलियन, हामीले बुलियन रिटर्न गर्ने भनेपछि सक्सेसफुल्ली रिमुभ भयो भने त्यस्तो गरौँ ल। यहाँनिर चाहिँ मैले हल्का चेन्ज गरेँ, अदरवाइज रिटर्न फल्स छ, रिटर्न ट्रु नभएर return 1, return index, return value। ल जुन भ्याल्यु त्यो भ्याल्युलाई चाहिँ रिटर्न गरिदेऊ if an item is successfully remove, otherwise return -1। अलिकति यहाँ लजिकल्ली मिलाउनु पर्ने भयो त कुरा, फेरि स्युडो कोड वाइज चाहिँ गाह्रो हुन्छ। सो that यहाँनिर रिटर्न चाहिँ इन्टिजर गर्न पर्ने भयो। ल अल राइट, कुनै पनि प्रब्लम छैन। अब इन्डिफ, अब हेरौँ रिटर्न गर्न पर्यो। अब तिमीले यदि यो एम्प्टी होइन भनेपछि जहाँनिर हेड पोइन्टरले पोइन्ट गरिरहेछ त्यही हेड पोइन्टरवाला भ्याल्युलाई चाहिँ रिटर्न गर्ने हो। अब त्यसो भए चाहिँ यहाँनिर आउन पर्यो इफ, अनि यहाँनिर त एल्सवाला नेसेसरी नै भयो। इफ भयो, इफ पछाडि यहाँ आउँछ, यहाँ आएर लास्टमा चाहिँ भ्याल्यु रिटर्न गरिदिनु। ठिक छ, पहिले भ्याल्यु झिकेर मात्रै राखौँ, आइटमलाई झिकेर मात्रै राखौँ, आइटमलाई नेम्स, हाम्रो त नेम्स भन्ने छ त अहिले यार, फेरि मिलाउन पर्यो कि नेम्स भन्ने छ भने सक्सेसफुल्ली रिमुभ भने चाहिँ रिटर्न भ्याल्यु होइन, रिटर्न 1 नै गर्न पर्ने भयो। अब चाहिँ ठिक छ, नेम्स रिटर्न्स इन्डेक्स गरेपछि बेस्ट हुने भयो। ल ठिक छ, यताउता म्याच गर्दा झन् प्रब्लमेटिक होला फेरि कति बेला। ल अब चाहिँ मैले नेम इन्डेक्स भयो, आइटम भनेको चाहिँ मेरो आइटममा चाहिँ के गरेँ भने सुन है, अब सिनारियो फेरि अहिले कन्फ्युज हुन्छ तिमीहरू। मैले चाहिँ के गरेँ भने सुन, के चाहिँ गरेँ भने मैले फर्स्टमा चाहिँ उता हाम्रो त्यहाँ चाहिँ अब मैले सोचिरहेको थिएँ हाम्रो त नेम्स भन्ने त स्ट्रिङको हो, स्ट्रिङ एरे हो, अनि स्ट्रिङ एरे हो भने पछाडि त कि त इन्टिजर रिटर्न गर्नलाई इन्डेक्स हुन पर्यो, कि त इन्टिजर रिटर्न गर्नलाई कि त -1 हुन पर्यो। यदि भेटिएन भने -1, भेटियो भने पछाडि चाहिँ जुन इन्डेक्समा छ हाम्रो एलिमेन्ट, जुन इन्डेक्सवालालाई चाहिँ हामीले रिमुभ गर्ने हो, त्यो रिमुभ गर्ने एलिमेन्टको चाहिँ इन्डेक्स चाहिँ यहाँनिर आउन पर्यो भनेर चाहिँ मैले यसरी डिक्यूको फङ्सन चाहिँ बनाएँ। अब यो इन्डेक्स आउनलाई त यहाँ आइटममा के आउन पर्यो? अब आइटममा त इन्डेक्समा त जुन रिमुभ गर्नुपर्ने हो त्यो त हेड पोइन्टरले पोइन्ट गरिरहेको हुन्छ, हेड पोइन्टरले पोइन्ट गरिरहेको हुन्छ। अब हेड पोइन्टरलाई हामीले त्यहाँ बनाइसके पछाडि फेरि हेड पोइन्टरले नेक्स्ट एलिमेन्टमा पोइन्ट गर्न परिहाल्यो, हेड पोइन्टरले नेक्स्ट एलिमेन्टमा पोइन्ट गर्न परिहाल्यो। ल यो हेड पोइन्टर +1। अब फेरि चेक गर्न पर्यो है, हेड पोइन्टर हामीले हेड पोइन्टर प्लस गर्दै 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 जाँदा बेलामा, हेड पोइन्टर प्लस गर्दै गर्दै जाने बेलामा यहाँनिर हेर, हेड पोइन्टर एकपल्ट +1 भयो, यहाँ सुकृतिबाट पद्मनभमा आयो, सुकृति रिमुभ भयो, फेरि +1 हुने बेलामा प्रतीक रिमुभ भयो, फेरि +1 हुने बेलामा फेरि कहाँ आयो, क्रिस कहाँ आयो। अब क्रिस कहाँ आइसके पछाडि फेरि हेड पोइन्टरलाई +1 गर्ने त नो, क्रिस कहाँ आउन बित्तिकै हामीले हेड पोइन्टरलाई चाहिँ के गर्न पर्यो, हेड पोइन्टरलाई फेरि सर्कल गरेर फेरि हाम्रो फर्स्ट एलिमेन्टमा चाहिँ पुगाइदिन पर्यो। क्रिसकोमा आउन बित्तिकै फेरि हेड पोइन्टरलाई चाहिँ फर्स्ट एलिमेन्टमा पुगाइदिन पर्यो। अब let's do this. अब त्यही लजिक लगाउनु पर्यो, हाम्रो त फेरि इन्क्रिमेन्ट गर्ने होइन। अब चेक गर्नु पर्यो, हेड पोइन्टर इन्क्रिमेन्ट गर्दा गर्दा if head पोइन्टरलाई इन्क्रिमेन्ट गर्दा गर्दा if head pointer is greater than हाम्रो अहिले कति छ त 5 छ, 5 or equal to 5 ल 5 आयो, 5 आउँदाखेरि हेड पोइन्टर इन्क्रिमेन्ट हुँदै आयो, यो 5 आयो, 5 आउन बित्तिकै वेट मिनट, 5 आयो, हेड पोइन्टरले यस्तो गर्छ ल, हेड पोइन्टर फर्स्टमा सुप्रीतिमा थियो, अनि अब रिमुभ भयो सुप्रीति, अनि त्यस पछाडि प्रतीक रिमुभ भयो, अगाडि आयो। अहिलेसम्म पद्मनभ रिमुभ भएको छैन। अब पद्मनभलाई हेड पोइन्टरको थ्रुबाट रिमुभ गऱ्यौँ हामीले, यो यहाँ आयो। अनि अब 5मा आउन बित्तिकै यसलाई माथि लग्न भएन, मतलब हेड पोइन्टर चाहिँ अब जब पद्मनभ रिमुभ हुन्छ, क्रिस रिमुभ हुन्छ, क्रिस रिमुभ भएपछि हेड पोइन्टर त यता आउने हो भन्ने हेड पोइन्टर चाहिँ कति बेला मात्रै बढ्न पर्यो, जति तिम्रो लास्ट एलिमेन्टमा पुग्दासम्म त त्यो एलिमेन्ट रिमुभ नभएको पनि हुनसक्छ भने 5बाट चाहिँ यसलाई हेड पोइन्टरलाई बढाउन मिलेन। Then कहाँ जान पर्यो, then greater 5 भन्दा बढी भएपछि बल्ल हेड पोइन्टरलाई चाहिँ हेड पोइन्टरको भ्यालुलाई सेट गर्न पर्यो। हेड पोइन्टरको भ्यालुलाई चाहिँ 1 चाहिँ असाइन गरिदिन पर्यो। Again end if number of items equals number of items plus 1 and -1, my bad, remove गर्दाखेरि नम्बर अफ आइटम्स भनेको number of items minus 1। अनि अब रिटर्न रिटर्न रिटर्न। अब यहाँसम्म आइसक्यो भने त रिटर्न RETURN return item, आइटममा के छ, इन्डेक्स अफ that item, यहाँनिर माथि हुन पर्यो रिटर्न -1 एन्ड फङ्सन। अलिकति त्यहाँ राखौँ न। ओके ल, सरु सर्ती यो कोडलाई हेर, कुनै प्रब्लम भयो भने पछाडि चाहिँ मलाई भनिहाल यहीँनिर। ल गाइस do it.